कप्तानगञ्ज घटनाको असर मधेसभरि नै फैलियो। सबैभन्दा गम्भीर असर भने सिरहामा देखियो। कतिपयले अहिले पनि सुरक्षित महसुस गर्न सकेका छैनन्। आजको बोल्न दे सरकारमा स्थानीय सरकारकै प्रतिनिधिको समस्या समेटेका छौँ। तपाईँ यो घटना हुँदासम्म घरमै हुनुहुन्थ्यो?
हजुर, म घरमै थिएँ।
अनि अहिले तपाईँलाई चाहिँ कप्तानगञ्जका स्थानीयले भगौडा अध्यक्ष भनिरहनु भएको छ के? तपाईँ स्थानीय सरकार भएर पनि यो घटनालाई अभिभावकत्व ग्रहण गरेर घटनालाई मिलाउनतर्फ लाग्नुपर्ने मान्छे आफै नै लुक्नुभयो, भाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
मेरो उपस्थिति जनतामा हुनुपर्थ्यो, त्यो जनताको माग स्वाभाविक नै हो। तर मेरो त्यसको भोलिपल्ट लगभग 11:30 बजेतिर अनि घरमा केही मान्छेहरू आएर मेरो घरमा गाडीहरूमा आगजनी र लुटपाट समेत तोडफोड समेत गरेको कारणले त्यति बेला नै त्यो मेरो श्रीमती सिँढी माथिबाट तल उतार्ने क्रममा मेरो त्यो श्रीमतीको खुट्टा भाँचिदियो। अनि त्यसपछि मलाई बाध्य पार्यो कि होइन, सबभन्दा पहिला त उसलाई त्यो खुट्टा त्यो डाक्टरसँग देखाउनु पर्यो। त्यही भएर मैले सुरक्षित ठाउँमा गएर अहिले पनि उपचारात्मै छु।
अहिले तपाईँको अनि तपाईँको श्रीमतीको स्वास्थ्य अवस्था कस्तो छ?
त्यो अब अहिले त ब्यान्डेज, त्यो खुट्टामा ब्यान्डेज लगाइदिएको छ। अनि 21 दिनपछि, अहिले 12 दिन भइसक्यो, अनि 21 दिनपछि खोल्छु भनेर डाक्टरले सल्लाह दिएको छ।
ल, तपाईँको श्रीमतीको शीघ्र स्वास्थ्य लाभको कामना। अब कप्तानगञ्ज कहिले फर्कनुहुन्छ?
म त यो त्यो मेरो श्रीमती ठिक भएपछि म त एकदम त फर्किन्छु नि, कहाँ हामी बस्ने हो? यो त हाम्रो क्षेत्र त्यही हो, घर त्यही छ, अनि हामी कहाँ त्यो गएर बस्ने हो त? त्यो आमा आफ्नो घरमा गएर।
यो घटना घटेपछि तपाईँले असुरक्षित महसुस गर्नुभयो र घटना घटेकै समयमा तपाईँको श्रीमतीको पनि सिडीबाट लडेर खुट्टा भाँचियो, उहाँको उपचारको लागि र आफूले सुरक्षित स्थानमा जानको लागि कप्तानगञ्जको आफ्नो निवास छोडेको भनेर तपाईँले जानकारी दिनुभयो। अहिले चाहिँ तपाईँलाई सुरक्षित महसुस भएको छ?
होइन, अहिले पनि त्यो क्षेत्रमा त्यो आन्दोलनहरू हुँदै गरेको छ। अब त्यो दिन पनि मैले कति त्यो मेरो घरमा त्यो मान्छेहरू आउँदा मैले त्यो सुरक्षाकर्मीसँग फोन गर्दा, सिडिओ साहेबलाई पनि फोन गर्दा अनि त्यो पठाइदिनु सुरक्षाकर्मी भनेर उहाँले त्यो तयारी हुँदैछ टोली भनेर म पठाउँदैछु पठाउँदैछु भनेपछि अहिलेसम्म त्यो पठाएको छैन। अनि नपठाएपछि अब सुरक्षाको जिम्मेवारी त सरकारले लिनु पर्यो नि, गृह मन्त्रालयले। अनि सुरक्षाको आहुति दिएपछि म किन नआउनु?
अहिलेसम्म तपाईँले सुरक्षाको प्रत्याभूति गर्न सक्नु भएको छैन?
छैन अहिलेसम्म।
गृह मन्त्रालय अन्तर्गतका स्थानीय प्रहरी प्रशासन, जिल्ला प्रशासनसँग तपाईँको बीचमा कुनै कुराकानी भएको छ?
छैन। एक दिन उहाँको फोन आएको थियो, त्यसपछि मैले बार बार त्यो सम्पर्क गर्न खोज्दा अहिलेसम्म त्यो सम्पर्क भएको छैन।
अब तपाईँको माग के छ त?
मेरो माग त त्यही हो, अब शान्ति सुरक्षा कायम हुनु पर्यो र अहिलेसम्म जति दोषीहरू छन् जे भए पनि उसलाई कानुनको दायरामा ल्याएर काडाभन्दा काडा कारवाही हुनु पर्यो।